यो फेरि हाम्रो वडा अध्यक्ष हो नि त। अनि फेरि ल यही हो कि अघि मैले भनेको यो चाहिँ हाम्रो फेरि यहाँ सुदन गुरुङबाट हो नि है, हाम्रो होम मिनिस्टर पढेको स्कुल हो कि यो चाहिँ ब्याकयार्डबाट है। हाम्रो स्कुल गुन्जनगर स्कुल दामी छ नि फेरि, heaven heaven school. So hello everyone and नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? अनि म पनि सन्चै आरामै छु भन्नुपर्छ। अनि त्यही आज फेरि एकदम बिहानै एकदम घाम लागेको थियो, खतरा घाम लागेको थियो कि है, तपाईँले देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ दिउँसो भइसक्यो भनेर भन्नु आएको कि 11 बज्न लागिसक्यो नि त। अनि मैले अहिले चाहिँ किन भनेको भन्दाखेरि यो चाहिँ होइन, म आज चाहिँ बिहानै 7 बजीतिर चाहिँ भनौँ न, म र एउटा भाइ छ कि हाम्रो डम्फे भाइ होइन, त्यसलाई लिएर चाहिँ हाम्रो यहाँ भरतपुर 18 ग्रिन पार्कमा गइदिएको थिएँ कि। अब किनकि त्यहाँ 27 गतेबाट हुन लागेको रहेछ नि त, मतलब के हुन लागेको रहेछ भने उद्घाटन हुन लागेको रहेछ, त्यसको लागि म गइदिएको थिएँ कि। उद्घाटनभन्दा अगाडिको भिडियो बनाइदिनु होला होइन। अब जे होस् रङसँग हानेको रहेछ यताउता, त्यो चाहिँ भ्लगमा पनि देख्न सक्नुहुन्छ, तर त्यो भ्लग चाहिँ भोलि आउने है, तपाईँहरूलाई म चाहिँ अहिले भनिदिएको। अनि त्यही हो, अब म चाहिँ आजको भ्लगमा चाहिँ त्यहाँबाट आउँदाखेरि यस्तो गाउँघरतिरको सिनहरू छ कि मैले चाहिँ भिडियो गरेको थिएँ होइन, त्यो चाहिँ तपाईँहरूले चाहिँ केमा सुनिदिनु पऱ्यो, म्युजिकमा है त, एकदम फिल भएर म्युजिकमा सुनिदिनु पऱ्यो। त्यही भन्नलाई चाहिँ म अहिले यो भ्लग बनाइराखेको। फेरि आज त यस्तो गर्मी पनि लाखा नि, गर्मी भन्दा नि घाम भन्नुपर्छ कि, खतरा सन्नी डे आइसक्यो है। अब हावाहुरी चल्दैन कि, अब एकदम घाम लाग्छ, पानी पर्छ अब, त्यही भन्नुपर्छ है। अब यस्तो अब यसपालि चाहिँ दह्रो गर्मी हुन्छ जस्तो छ, अति नै गर्मी हुन्छ जस्तो छ, किनकि बिहान बिहानै 6 बजे नै टललल टल्किन्छ त घाम, त्यही भएर है। सो यसपालि चाहिँ अलिक गर्मी नै हुन्छ, तपाईँहरू पनि राम्रोसँग बस्नु होला घरभित्र। अब लाइन साइन नजाओस् है, हिजो त फेरि दह्रो गएको थियो लाइन, आज नि गएको थियो एकछिन बिहानतिर, धन्न आएछ है। म त पागल हुन्छ जस्तो लागेको थियो, चल्दिन्छु म तास खेल्न भन्न नि मिलेन यसरी है। अब त तास खेल्न पनि छोडिसक्यो, कति भयो नखेलेको। त्यही नै भनिदिएको। हिजो फेरि म तासै खेल्न गएको कि बेलुका एकछिन त्यहाँ साथीको, हाम्रो गोरे साथी कुर्ने, ए कुर्ने रे फेरि त्यो चाहिँ उसमा बसेको कि क्रिया बसेको नि त, अनि त्यहाँ चाहिँ गइदिएको थिएँ, एकछिन तास खेल्दै थिएँ म। तपाईँहरूलाई पनि भनिदिएको यहाँ जानकारी दिएँ मैले, फेरि म त ढाँट्दिनँ नि कहिले नि। ल यति भन्दै तपाईँहरूले चाहिँ मेरो त्यो अघि नै मैले भनेको म्युजिकहरू चाहिँ फिल्ममा हेरिदिनु होला है, मैले चाहिँ म्युजिक मात्र हालिदिनेछु, मतलब यताउता त देखाउने छु, त्यही पनि फिल्ममा हेरिदिनु होला। हस् धन्यवाद। यो फेरि हाम्रो वडा अध्यक्ष हो नि त। अनि फेरि यो स्कुल चाहिँ हाम्रो होम मिनिस्टरको स्कुल हो कि, तपाईँहरूलाई थाहा छ कि थाहा छैन है। यहाँ चाहिँ हाम्रो होम मिनिस्टर पढायो कि पहिला सुदन गुरुङ, कति 4-5 कति क्लाससम्म पढायो है यहाँ चाहिँ पहिला। यहाँको पनि छुट्टै भिडियो बनाउनु थियो भित्र गएर है, एक दिन चाहिँ म बनाउने छु कि अवश्य, दामी देखिन्छ होइन सिन फेरि यहाँबाट। अहिले अलिकति चेन्ज भइसकेको छ धेरै। हाम्रो निकेशको घर हो नि यो, फेरि रायगञ्ज बाख्रा फार्म भन्ने वडा अध्यक्ष हेर्नु फेरि यहाँ। ल यही हो कि अघि मैले भनेको है, यो चाहिँ हाम्रो फेरि यहाँ सुदन गुरुङबाट हो नि है, हाम्रो होम मिनिस्टर पढेको स्कुल हो कि यो चाहिँ ब्याकयार्डबाट है। हो यहाँ चाहिँ रियल्ली है। ओहो यो घर चाहिँ अलि चेन्ज हुन लागिसकेको छ नि हाम्रो धर्म प्रोडक्सन त फेरि। यही हो ग्राउन्ड भनेको चाहिँ हाम्रो।
त्यो दुई दुईवटा स्कुलको गाडीहरू छ।
कहाँ? खै के गर्नु खोज्यो हाम्रो हिरो नि हो कि यहाँ फेरि। हाम्रो यो चाहिँ ओल्ड is gold है, यो चाहिँ ओल्ड is gold ground हो है। तर हामी चाहिँ यहाँ खासै फुटबल खेल्दैन, मैले खेल्न पनि दिन्थेन के, अब यस्तै यस्तै थियो भन्नुपर्छ है। अब हाम्रो स्कुल गुन्जनगर स्कुल दामी छ नि फेरि, हेभन हेभन स्कुल, सुदन गुरुङ पढेको स्कुल पो त पहिला है। त्यही भएर सुदन गुरुङज्यू सरले यहाँ गुमाबीमा पढेको भएर चाहिँ गु निकालिरहेको छ सबैको है, त्यही भन्नुपर्छ। अब यो चाहिँ हाम्रो हिमालयन बोर्डिङ स्कुलको गाडी रहेछ, खै के हो, इक्जाम छ नि त है यहाँ त एसईको, त्यही भएर पो त बिर्सिरहेको यार। यहाँ त एसईको इक्जाम छ नि, छिर्दिने त भित्र, छिर्न दिँदैन होला, एसईको इक्जाम छ है, नत्र छिर्दिनु हुन्थ्यो। म यहाँ स्कुलै स्कुलको छ यार, के हो यार यो त, फोटो खिचिदिउँ फोटो खिचिदिउँ फोटो खिचिदिउँ, स्कुलै स्कुलको छ यार। कहाँ कहाँ हाम्रो जेम्स भाइ छैन क्या? ए विजय सर पो हुनुहुँदो रहेछ यार, ठ्याक्कै विजय सर भेटिदिइरहेको भनेको, धन्न विजय सर भेटिनँ मैले रहेछ।
हिमालको काखमा बादलको माथि बतासले सुसेली हाल्छ है साथी। निलो यो आकाश, सेतो त्यो हिउँ, प्रकृतिको